गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर जय गीत जय सङ्गीतको साझा अभियान झन्कार संगीत सम्वाद यहाँहरूको टेलिभिजन सेटमा आइसक्यो। यहाँहरू सबैलाई यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुभाष रेग्मी। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वयन समितिका अध्यक्ष, निकट भविष्यमा सम्पन्न हुन गइरहेको लोकदोहोरी अवार्डका संयोजक प्रिय कलाकार पीएन सापकोटाज्यू आजको झन्कार संगीत संवादको हाम्रो पाहुना हुनुहुन्छ। उहाँसँग राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल, लोकदोहोरी क्षेत्र र सम्पन्न हुन गइरहेको लोकदोहोरी अवार्डका विषयमा हामी कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीबाट लोकदोहोरी प्रतिष्ठान, लोकगीत र सम्पन्न हुन गइरहेको लोकदोहोरी अवार्डका विषयमा यहाँहरूले केही जानकारी प्राप्त गर्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। पीएनजी, कार्यक्रममा स्वागत छ।
नमस्कार सुभाष सर, र स्पेसली टेलिभिजनको सेटमा बस्ने सम्पूर्ण झन्कार संगीत सम्वाद हेरेर बस्ने दर्शकवृन्द, यहाँहरूलाई पनि मेरो नमस्कार।
के गर्दैछ उपत्यका समन्वयन समितिमा हजुरको नेतृत्व आइसकेपछि समितिले के गर्दैछ?
समितिले भन्दा पनि अब संस्था त निरन्तर मुभ भइरहेको हुन्छ।
हजुर, नयाँ काम
म आए पनि नआए पनि अरू आउँदा पनि, र नयाँ काम भन्दा पहिला पहिला भइरहेका कामहरूलाई निरन्तरता, साथसाथमा केही एक्स्ट्रा अर्डिनरीहरू, केही सानो सानो कामहरू सँगसँगै भइपरि आउने समस्याहरू त्यहीसँगै हिँडिरहेछौँ, भागिरहेछौँ।
भइपरि आउने, हजुर, कलाकारलाई पर्ने दुःख कष्ट।
दुःखको
लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वयन समितिले गर्दै आएको छ लोकदोहोरी अवार्ड।
हजुर
सुरुवातदेखि बिन्दुवासिनी म्युजिक प्रालीले यसको प्रचार प्रसारमा सहयोग गर्दै आइरहेको छ।
एकदम।
के गर्दैछ, कसरी हुँदैछ यसपालिको अवार्ड?
यसपालि हामीले विशेष गरी हामीले अलिकति देशको यो सङ्क्रमणकालीन अवस्था, यो स्थानीय निकायको चुनावले गर्दाखेरि चुनाव सर्दै जाँदा अवार्ड पनि अलिक सरिरहेको छ। हाम्रो निर्धारित समयभन्दा केही पर धकेलेको छ। यसपालि पनि हामी असार 2 मा थियो, त्यसपछि चुनावले गर्दा असार 17 मा पुग्यो।
कहिले असार 5 मा गर्ने कुरा थियो
फेरि अब दोस्रो चरणको निर्वाचन असार 14 हुने भएपछि फेरि त्यसलाई पनि सार्नुपर्ने भएको छ।
भनेपछि त स्थानीय चुनाव जस्तै सरिरहेछ यो अवार्ड पनि।
स्थानीय चुनावले लखेटिरहेको छ हामीलाई पनि। तर मेन कुरा देशको स्थानीय निकायको चुनाव बनोस्, अवार्ड हामी सार्नु ठुलो कुरा होइन, देशमा राम्रो होस्।
कसरी छनौट गरियो त्यो यसपालि टप 5?
यसलाई हामीले सदाकै प्रविधि अनुसार जुन पहिला गर्थ्यौँ, निर्णायकहरू जजको माध्यमबाट टप 5 सार्वजनिक गऱ्यौँ र त्यसपछि टप 5 निस्किसकेपछि हामीले 40% SMS voting, 40% जज निर्णायक र 20% हामीले जुरी निर्णायक भनेर राखेका छौँ।
यसपालि यो पाँचौँ संस्करणमा आइपुग्दा तपाईँहरूको जुन यो नोमिनिजहरूलाई नाम आउट गर्ने बेलामा छापिएको पोस्टरमा छापिएको त्यो नामहरू भएको उसमा चाहिँ केरमेट परेको, एउटा दुईवटा चाहिँ चेन्ज फेन्ज भएको भन्ने कुराहरू देखियो, सुनियो, आवाज आयो यो बाहिर।
हजुर हजुर,
यो किन भयो? के प्राविधिक गडबडी गर्नुभयो त्यहाँ?
यो प्राविधिक गडबडी नै भनौँ यो, र रियल हो पनि।
हजुर हजुर
यस के हो भने हामीले जो भोटिङ कोड सहितको ब्रोसर हो त्यो हामीले सार्वजनिक गरिसकेका थिएनौँ।
हजुर।
र अर्को कुरो निर्णायकले, जजले अथवा नोमिनेसन आउट गरिसकेपछि केरमेट भएको भए त्यो चाहिँ मिस्टेक, ठुलै गल्ती नै मान्नुपर्छ, त्यो स्वीकार्नु पर्छ। त्यो चाहिँ प्रिन्ट मिस्टेक हो। हामीले निर्णायकको निर्णय र त्यो हामीले ब्रोसर बनाएको ब्रोसर म्याच गर्नुपर्ने हुन्छ नि त त्यो त, किनभने त्यो म्याच भएन भने त निर्णायकको निर्णयभन्दा हामीले आयोजकले त अरू सो गर्ने कुरा भएन। त्यसले गर्दाखेरि त्यो प्रिन्ट मिस्टेक भएको थियो दुईवटामा, नवगायिकाको एउटा र सम्पादन, म्युजिक भिडियो सम्पादनको विधामा। अनि त्यसपछि त्यहाँ चाहिँ हामीले चाहिँ त्यो ब्रोसर जो थियो हामीसँग त्यो प्रिन्ट जजको उसलाई चाहिँ बोलेका थियौँ त्यहाँनिर। यो केरमेट यताउता त्यो के पनि, यदि केरमेटै हो भने
भनेपछि बाहिर जुन कुराहरू हल्ला भयो त्यो चाहिँ गलत हो।
यस्तो नेपालमा, नेपाल भन्दा अझ हाम्रो लोकदोहोरीमा कति म को हो के हो भन्ने कुरा त यहाँ बुझ्दैनौँ हामी, हल्ला गर्न पाए अलिकति रमाइलो लाग्छ, त्यसको डेफिनेसन पनि हुन्न फेरि यहाँ होइन।
हजुर
यदि त्यो केरमेट, बरु केरमेट गर्नु एकैछिन लाग्छ, त्यो प्रमाणपत्रमाथि पनि केरमेट हुनुपर्ने, त्यो त झन् अलिक छिटै बनाउनु पर्छ नि।
हजुर।
प्रमाणपत्र चाहिँ ठिक छ, जसको नाम हो त्यही आइरहेछ। त्यो एउटा ब्रोसरमा किरमेट भयो भने त्यसलाई आधार मानेर खोज तलास गरी धेरै अँध्यारोभित्रको अलिक उज्यालो खोज्ने हो नि, यहाँ त अलिकति कहाँनिर अँध्यारो छ भनेर खोज्दै खोज्दै हामी भागिरहेछौँ। त्यसले गर्दा पनि त्यो
नकारात्मक पक्षहरू पाटोहरूलाई चाहिँ बढी मान्छेहरूले त्यसलाई
र एक जहाँबाट लिक आउट भन्ने कुरा आएको छ, लिक आउट केही पनि होइन, स्पष्ट रूपमा उहाँहरूले भने जस्तै उहाँहरूले खोजे जस्तै उत्तर चाहिने हो भने उहाँहरूले पनि भर्नु भएको थियो। अहिले त अनलाइन मिडिया भनेको त छ्यापछ्याप्ती छ, कति आधिकारिक घर घरै छन्, अनलाइन झोला बोकेर हिँड्नुहुन्छ साथीहरू।
घर घरै छन्, हात हातमा छन्, मोबाइल हुन्छ जति सबै अनलाइनवाला छन्।
अब त्यसले गर्दा उहाँहरूले पार्टिसन हुनुहुन्थ्यो, त्यसमा नपरेका कुण्ठा पनि छन् एक दुई ठाउँमा, हामीले त्यो पनि महसुस गरेनौँ। तर हामीले उहाँले गरे जस्तो बिहेभ चाहिँ गरेनौँ,
संस्थाले गर्नु पनि भएन, संस्थाको गरिमालाई पनि जोगाउनु पर्यो, अवार्डप्रतिको विश्वसनीयतालाई पनि कम हुन दिनु भएन, हैन?
भएन नि। त्यही त हजुर।
लोकदोहोरी प्रतिष्ठान नेपालसँग आबद्ध 28,000 सदस्य, यसको सङ्ख्या अझ बढेर 40-42सम्म पुग्यो भन्ने।
अझै बढी होला, 40,000 अहिलेको डाटा अनुसार 40 लगभग 35देखि 40को हाराहारी भनौँ।
40,000 सदस्यहरूले विश्वास गरेको त्यो संस्थाले गर्न लागेको अहिलेको यो पाँचौँ संस्करणको अवार्ड, लोकदोहोरी अवार्ड, आम मान्छे दर्शकहरूलाई विश्वस्त तुल्याउनका निमित्त कसरी सम्पन्न हुँदैछ
अब मेन कुरा अवार्ड गरिनु ठुलो कुरा पनि हो। लाखौँ खर्च गरेर कसैलाई सम्मान गर्दैछौँ, तर हाम्रो बुझाइ व्यक्तिलाई सम्मान गर्दैछ भन्ने बुझाइ छ, तर त्यो होइन। हामी सिङ्गो लोकदोहोरीलाई सम्मान गर्दैछौँ। लोकदोहोरी गीत सङ्गीतको संरक्षण प्रवर्धन गर्दै राम्रो चिजलाई संरक्षण गर्दै पुरस्कृत गर्दैछौँ र नराम्रा चिजहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि गरिरहेछौँ। पहिलो कुरा उहाँहरूले अझै पनि हामी लोकदोहोरी हिजो सिंह यहाँ राज्यले पनि उपेक्षा गरिरहेको समयमा, राज्यले पनि लोकदोहोरी लोकगीतलाई नहेरेको समयमा कमसेकम हामी एउटा उपत्यका समन्वय समिति केन्द्रसँग सरोकार रहेर, केन्द्रीय प्रतिष्ठान केन्द्र त हामीसँग छँदैछ, तर नितान्त यो काम त हामी खटिरहेछौँ। समन्वय समिति दोहोरी साँझमा मादल बजाएर गीत गाएर हुर्किरहेका हामी त्यति विज्ञ त्यति प्रतिष्ठित कलाकार, चर्चित नभइसकेका कलाकारले हामी चर्चित कलाकारलाई सम्मान गर्न खोजिरहेको समयमा उहाँहरूले यो भुल्नु हुँदैन कि यहाँहरूले व्यक्ति सम्मान गर्दैछ अथवा कसैको खल्तीबाट पैसा हालेर काम गर्दैछ, बुझ्नु हुँदैन। सिङ्गो लोकदोहोरी प्रतिष्ठानले नगरेर सिङ्गो लोकदोहोरी कलाकारकै लागि लोकदोहोरी कलाकारको एउटा झुन्डले लोकदोहोरी राम्रो सिर्जनालाई पुरस्कृत गर्दैछ। त्यसले गर्दा म रहेँ या रहेन भन्नु कुरालाई चाहिँ बुझ्नुपर्छ, लोकदोहोरीको सम्मानको लागि भइरहेछ भन्ने कुरा बुझ्नुपर्छ कि।
भन्दा पनि लोकदोहोरीको सम्मानका निमित्त उपत्यका समन्वयन समितिले गरिरहेछ
हजुर, हामीले यो चिज चाहिँ हामी पनि सक्थ्यौँ होला नि, चाहने भने त हामी पनि दोहोरी साँझ गायकको रूपमा भन्न सक्थ्यौँ, हाम्रा पनि सिर्जनाहरू नवगायकको रूपमा भन्न सक्थ्यौँ होला। धेरै विधाहरू छन् यहाँनिर
भनेपछि आम मान्छेहरूले पनि यसरी बुझ्नु पर्यो कि लोकदोहोरी साँझहरूमा मादल बजाइरहेका, प्राविधिक रूपमा काम गरिरहेका, गीत गाइरहेका कलाकार, गायक गायिकाहरूको एउटा समूह जो चाहिँ उपत्यका समन्वयन समितिभित्र आबद्ध छ, त्यो उपत्यका समन्वयन समितिले समग्र लोकदोहोरी क्षेत्रसँग सम्बन्धित रहेका अग्रस्रष्टाको सम्मानका निमित्त यो पुण्यकर्म गरिरहेको छ।
गरिरहेका। हजुर हजुर, अवश्य।
त्यसकारण यसमा चाहिँ अरूले चाहिँ नराम्रो किसिमले यसलाई हेर्नु भएन, यसको विश्वसनीयतामाथि औँला उठाउनु भएन।
बरु यसलाई हामीलाई बरु हामीलाई सपोर्ट गर्नु पर्यो। अझै अझै त्रुटि भएका चिजलाई सुधार्दै जानुहोस्। हामी पाँचौँ संस्करण आउँदासम्म केही चिज गल्तीहरू अवश्य हुन्छ नै, त्यसलाई सुधार्दै सुधार्दै आइरहेको छ। अझै केही छन् भने पोटेन्सियल केही चिज बाहिर छन् भने उहाँहरूले हामीलाई सिकाउनु पर्यो। अझै तपाईँ यहाँनिर मिस्टेक भएको छ, यसलाई सुधार्नुहोस्, हामी अवश्य सुधार्छौँ।
भन्छन् नि अवार्डमा लाखौँ रुपियाँको चलखेल हुन्छ हैन, विज्ञापनबाट आउने र चलखेल गर्नेहरूबाट आउने लाखौँ रुपियाँ लाखौँ रुपियाँ कमाउँछन् भन्छन् नि अवार्ड आयोजकहरूलाई बाहिर। तपाईँहरूले कति कमाउनु भएको छ?
यो चिजमा म एउटा चिज भन्न चाहन्छु, एउटा 22,000को अडियो रेकर्ड गर्नको लागि उहाँहरूले कति कष्ट झेल्नु भएको छ ती कलाकारहरूले। हुनसक्ला कति त राम्रै पैसा छाप्नुहुन्छ होला, आफ्नो ठाउँमा छ, त्यो कलाकारिताभित्र पर्छ पर्दैन। कति कष्ट गर्नुपर्छ एउटा अडियो रेकर्ड गर्नको लागि, कति सपोर्ट मागेर दिनुहुन्छ, कति स्पोन्सर पाउनुहुन्छ। हामी त्यही कलाकार हौँ, हामी जो मासिक कोठाबाट तिर्नुको लागि पनि दोहोरी छानमा काम गर्छौँ, रेकर्डिङ स्टुडियोमा गीत गाउन पालो पर्खिन्छौँ, प्राविधिक रूपमा मादल बजाउँछौँ, हार्मोनियम बजाउँछौँ। एउटा स्पोन्सर जुटाउनको लागि कति गाह्रो छ भन्ने कुरा उहाँहरूलाई देख्दा भोग्दा सजिलो होला, एकदम गाह्रो छ अवश्य पनि।
त्यसमाथि पनि यो गीत सङ्गीतवालामा त्यति दिँदैनन्, म नि अनुभवी छु।
त्यो दिँदैनन् पनि। र अर्को कुरा हाम्रो त्यो चिन्तन त्यो चेतना उठिरहेको छैन क्या। म यो हामी फेरि त्यही चिजलाई बाह्य साथीहरू कतिपय म अन्य विधा हाम्रो लोकगीतभन्दा अन्य विधाले पनि विधाले सम्मान गरेको देख्दा मलाई खुसी लाग्यो, वा कमसेकम लोकदोहोरीले एउटा लोकदोहोरीको मात्रै विधा राखेर एउटा अवार्ड गरिरहेछ यार, यो त राम्रो कुरा हो, आफ्नो पहिचानको लागि त कमसेकम दौडिरहेछ यिनीहरू।
हजुर, लोकदोहोरी प्रतिष्ठान नेपालको विधान त यो अवार्ड भन्ने कार्यक्रम छ विधानमा कि यो विधानभन्दा अलिकति फरक किसिमले गरिरहेछ उपत्यका समन्वयन समितिले?
विधानमा चाहिँ छैन, होइन, यो चाहिँ यो विधानभन्दा उपत्यका समन्वय समिति विधानसँग छ, विधानकै मातहतमा छ, विधानमा छ, होइन, विधानभित्रै रहेको छ।
समिति चाहिँ विधानमा त तर उपत्यका समन्वयन
हामीले गर्ने प्रत्येक कामहरू हाम्रो उयोहरू विधान सम्बद्धै रहन्छन्, तर गर्ने कामहरू लोकदोहोरीको लागि केही हकितको लागि श्रीवृद्धिको लागि त्यसलाई विधानमै यो काम गर्ने भनेर तोकिएको चाहिँ हुँदैन र छैन पनि, तर त्यो विधानभित्रै रहेर त्यसकै मापदण्ड पेरिफेरीमा रहेर हामी काम गरिरहेछौँ।
हजुर श्रीवृद्धिका निमित्त गरेको एउटा पुण्य कर्मलाई हजुर यो हिसाबले समग्र लोकदोहोरी क्षेत्रसँग सम्बन्धित रहेका कलाकारहरूको सम्मानका निमित्त उपत्यका समन्वयन समितिले अवार्डको कार्यक्रम गरेको छ, जसको पाँचौं संस्करण आगामी असारमा सम्पन्न हुन गइरहेको छ।
असार अब यो चुनाव फाइनली आयो भने यसबाट हामी जान्छौँ।
चुनावले गर्दा अलिअलि सरिरहेको अवस्था छ, फिक्स डेट भएको छैन, तर चुनावको लगतै यो चाहिँ हुन्छ र यसमा स्रष्टा सम्मान हुन्छ।
हुन्छ, अवश्य हुन्छ।
यसमा के के छ सम्मानहरू?
यसमा हामीले पहिलो कुरा लाइफ टाइम अचिभमेन्ट अवार्ड छ एउटा, त्यसपछि आएर दशकका स्रष्टा सम्मान भनेका छौँ। र यो दशकका स्रष्टा भनेको एक 10 वर्षभित्र निरन्तर खटिरहेका त्यो स्रष्टा सम्मानमा गायक गायिकादेखि म्युजिक भिडियोदेखि सबै चिजहरू जसले लोकदोहोरीको लागि निरन्तर खट्नु भएको छ उहाँहरूको लागि एउटा छ। बाँकी हामीले यो सहायक अभिनेतामा त कोरस सम्मान म्युजिक भिडियोमा जसले ओरिजिनल भिडियोलाई भिडियो बनाउनुहुन्छ, जो खटेर नाचिरहनुहुन्छ उहाँहरूको लागि पनि एउटा सम्मानको कार्यक्रम हुन्छ। त्यसमा सर्वोत्कृष्ट म्युजिक भिडियो कोरस सम्मान भनेर त्यो पनि राखेका छौँ
त्यो प्रतिस्पर्धाभन्दा बाहिरका चाहिँ
बाहिरबाट। र अर्को एउटा सदाबहार लोकगीत, जहाँबाट इन्सपायर भयौँ हामी, जति लोकगीत सुन्यौँ हिजो, सुन्दा आनन्द आए, तर हामी तिनलाई केही गर्न सकेनौँ राज्य गऱ्यौँ।
सबै विधाहरू चाहिँ आएको रहेछ पिएनजी होइन।
हजुर
तपाईँलाई म एउटा प्रश्न गर्छु, नेपाली लोकदोहोरीको श्रीवृद्धिका निमित्त लोकदोहोरी गीतसँग सम्बन्धित वाद्यवादक होइन, त्योसँग सम्बन्धित प्राविधिक, त्योसँग सम्बन्धित गायक गायिकाहरूको मात्रै भूमिका छ त यसको श्रीवृद्धिका निमित्त?
हजुर हजुर छैन। यसमा हामीले हिजोबाट सुरु गरेका थियौँ, 18वटा विधाबाट सुरु गरेका थियौँ, त्यसलाई बिस्तारै 21 विधामा गयौँ, 24 विधा गयौँ, अहिले 25 विधामा पुगेका छौँ। यहाँ मेन त नेपाली लोकगीतको श्रीवृद्धिको लागि तपाईँले भने चाहिँ नेपाली वास्तविक लोकगीतलाई लोकगीत नै बनाउने भनेको हामी यहाँ सिर्जना गर्ने मान्छे नै होइन जस्तो लाग्छ मेरो व्यक्तिगत एनालाइसिस। यी दर्शक श्रोता हुन्, दर्शक
तर लोकदोहोरी, समग्र लोकदोहोरीको श्रीवृद्धिका निमित्त म्युजिक कम्पनीहरूको पनि भूमिका देख्नुहुन्न तपाईँ कतै?
होइन। अवश्य अवश्य म यो चिजमा थोरै म जोड्न खोजिरहेको छु। म्युजिक कम्पनी फेरि हाम्रो पहिलो विधामा थियो सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक कम्पनी, र अहिले अघि अनलाइनको कुरा आयो चाहिँ म्युजिक कम्पनी पनि यति धेरै फस्टियो, यति फस्टियो कि अब यो म्युजिक कम्पनी हो कि होइन भनेर छुट्याउने बेला फेरि आइदियो कि।
धेरै गाह्रो भयो।
नत्र पनि हामीले बिचमा दोहोरी साँझ राख्यौँ, दोहोरी साँझ अलिकति व्यावसायिक रूपमा गइदियो, त्यसले गर्दाखेरि अलिकति फाइनेन्सियल रूपमा भोटिङहरू बढी गर्न थालेपछि यो विधा पनि अलिक भद्द देखियो भने हटायौँ त्यसलाई। सम्मान हाम्रो सम्मान छँदैछ दोहोरी साँझलाई, हाम्रो प्लेटफर्म नै त्यही हो। फेरि म्युजिक कम्पनीलाई एड गऱ्यौँ। अब म्युजिक कम्पनी हामी 2 सालसम्म म्युजिक कम्पनीमा राख्यौँ, तर त्यो म्युजिक कम्पनी राखिसकेपछि अब झोला बोकेर म्युजिक कम्पनी पनि छन्, कति कति आधिकारिक दर्ता छन् कि छैनन्, हामी अलि लामो प्रोसेसमा जानुपर्ने पनि देखियो कि त्यहाँनिर जजिङ के कसरी जजिङ गर्ने भन्ने कुरामा पनि अन्यल भएको हुनाले पनि धेरै तनाव नलिउँ न त बिस्तारै सुधार्दै जाउँ। यदि जायज त्यो रहेछ भने र भोलि त्यही खालको फिल्टराइजेसन भयो भने फेरि हामीले ल्याउनुपर्छ है भन्ने शर्तको साथमा हामीले चाहिँ केही समय चाहिँ त्यसलाई राखेका छैनौँ अहिले।
आज झन्कार संगीत सम्वाद हेरिराख्नुभएका दर्शकहरूले चाहिँ निकट भविष्यमा सम्पन्न हुन गइरहेको लोकदोहोरी अवार्डको विषयमा धेरै जानकारी राख्नुभयो होला।
अवश्य
र पिएनजी चाहिँ त्यो लोकदोहोरी उपत्यका समन्वयन समितिको अध्यक्ष नेतृत्व भएको हिसाबले र यो अवार्डको संयोजक भएको हिसाबले पिएनजीलाई हामीले झन्कार संगीत सम्वादमा ल्याएर तपाईँको संस्थाले सम्पन्न गर्न गइरहेको अवार्डको विषयमा दर्शकहरूलाई जानकारी गरायौँ। अवार्ड जित्ने हो कि पाउने हो?
पहिलो कुरा अवार्ड भनेको सम्मान हो, सम्मान नपाइन्छ नजितिन्छ जस्तो लाग्छ मलाई त।
त्यसो भए प्रतिस्पर्धा के को लागि, मत के को लागि?
व्यक्तिगत सिर्जना मैले भने यहाँ के छ भने उसको सिर्जनाको कदर हो।
व्यक्तिको कदर होइन, त्यसले सिर्जना पुरस्कृत हो। त्यो एउटा न एउटा मापदण्ड त चाहिन्छ नै। अब कोही एकदम राम्रो व्यक्ति छ, राम्रो चलेको छ, तर उसको सिर्जना विक पनि हुनसक्छ। यदि पाउने भएको भए सायद राम्रो सिर्जना गर्न सक्ने मान्छे हो है, हिजो गरेको थियो भनेर पाउन सक्थ्यो होला। त्यो होइन, उसको सिर्जना त्यो टाइमको स्ट्रिट टाइमको त्यो सिर्जनाले सम्मान पाउने हो, पुरस्कृत हुने हो। यो
त्यसो भए लोकदोहोरी पुरस्कार भनेर राख्यो भने लोकदोहोरी अवार्ड किन राख्यो?
होइन, नाम त जे दिँदा हुन्छ, शब्दकोशमा जति खोज्दा पनि भेटिन्छ होइन। यो भन्नलाई जसरी क्वेसन
प्रतिस्पर्धामा 5वटा छुट्याइसकेपछि एउटा जुरी कमिटी राखेर होइन, त्यसलाई वैधानिकता दिइसकेपछि र हजुरको एसएमएस भोटिङ जनमतको समेत कदर गर्ने भइसकेपछि त्यो एक किसिमको प्रतिस्पर्धा भयो नि।
होइन, यसो हो नि त, हामी एसएमएस भोटिङ 40% राख्नुको मात्रै त्यही हो नि।
हजुर,
जनमतको कदर दिने भएको भए त मेरो मन चाहनाले एउटालाई भन्ला, सुभाषजीको चाहनाले एउटालाई भन्ला, अर्को चाहना अलग होला नि। नेपाल
भनेपछि जनमतको पनि कदर लिने, जुरीहरूको पनि कदर लिने, प्रतिस्पर्धा पनि राख्ने होइन, तर सम्मान सम्मान हो भनेर त्यसलाई अभिव्यक्त गर्ने।
प्रतिस्पर्धै मान्नु भएन त्यसलाई त्यो यस होइन, सम्मानै हो कि त्यो। अब जुरीको पनि हामी 40% राखेका छौँ, नत्र जुरी मात्रै हामी विश्वास गर्दैनौँ। नेपाली यस्तो कम्प्युटरमा पनि विश्वास नगर्ने समय हो यो, नेपाली हामी विश्वास गर्दैनौँ क्या। नत्र यत्रो एक महिना लाएर मतगणना भइरहेछ, फ्याट्ट कम्प्युटरबाट भइदिएको भए त कति सजिलो। यहाँ सफ्टवेयरै एमाले बनायो कि सफ्टवेयर माओवादीले बनायो कि कङ्ग्रेसले बनायो भन्ने हामी आफैमा यस्तो छौँ। र लोकदोहोरीको लागि र गीत सङ्गीतको लागि अहिलेसम्म पनि न्यायिक रूपमा जज गर्ने मान्छे छ कि छैन हामी खोज्न भ्याइरहेछैनौँ क्या। सायद त्यो दिन आउँछ होला।
छन् नि विज्ञहरू त धेरै, लोकदोहोरी क्षेत्रमा धेरै छन् विज्ञहरू।
नेपाली हुनुहुन्छ उहाँहरू, तर हामीले भेटाइसकेका छैनौँ क्या अझै पूर्ण रूपमा, टोटली रूपमा चाहिँ लोकदोहोरी मात्रै होइन, सिङ्गो नेपाली गीत सङ्गीतमा नै टोटली रूपमा जजिङ गर्न सक्ने खालको व्यक्ति भोलि आउनुहुन्छ होला, सायद हुनुहुन्छ होला, हामी खोज्दैछौँ।
हजुर,
त्यो भेटायौँ भने सायद एसएमएस जनताको भोट ल्याउँदैन होला, उहाँको नेतृत्व हामी जान्छ होला, त्यो चाहिँ होस् होइन।
त्यो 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 चाँडै प्राप्त होस्, यहाँहरूलाई चाँडै प्राप्त होस् र त्यो अवार्ड चाँडो सम्मानमा रूपान्तरित होस्। र बिन्दुवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद एउटा जय गीत जय सङ्गीतको साझा अभियान हो।
हजुर,
यहाँ गीत सङ्गीतसँग सरोकार राखेका सबै पक्षहरूको कुरा उठाइन्छ। आजको संवादमा तपाईँका विपक्षमा पनि केही कुरा उठाइयो, तथापि लोकदोहोरीसँग सम्बन्धित भएका कलाकार साथीहरूले चाहिँ गाली गर्नुहुन्न भन्ने विश्वासका साथ आजको कार्यक्रमको यहीँ पूर्णविराम गर्छु।
अवश्य,
आजकल त गाली गर्छन् कि यस्तो छ, पहिले बच्नुपर्ने छ। यो हजुरलाई उपहार सम्पन्न हुन गइरहेको लोकदोहोरी अवार्ड सफलतापूर्वक सम्पन्न गर्नलाई तपाईँलाई जोस जागर पलाओस्।
thank you, धन्यवाद, Thank you, धन्यवाद धेरै धेरै। र यो झन्कार संगीत सम्वाद मेरो फर्स्ट पहिलोचोटि पनि हो र विशेष गरी म त्यति चर्चित मान्छे पनि नभएको हो या होइन थाहा छैन, त्यति आउँदैन
हजुर, उपत्यका समन्वयन समितिको नेतृत्वले त्यस्तो कुरो गर्न कहाँ मिल्छ?
होइन। एउटा चिज यो
त्यो भनेको त धेरै ठुलो पोस्ट पो हो त।
होइन पोस्ट हो, आज यो पहिलोचोटि हो मेरो, खुसी लागेको छ, म मेरो आफ्नो अभिव्यक्ति हो यो।
हजुर हजुर, मैले हजुरलाई खोजेर बोलाएको अवार्डको विषयमा संयोजकसँग कुरा गर्नु पर्यो भनेर।
एकदम
पहिला पहिला तपाईँको लोकदोहोरी अवार्डको मैले प्रोमो स्रोमोहरू पनि बजाउँथेँ, कार्यक्रमहरूबाट पनि भन्थेँ होइन, तर निमन्त्रणा कहिले गर्दैनन्।
हो, एकदमै एकदमै हो
खै के लाग्छ, म चाहिँ लोकदोहोरीको विरोधी जस्तो लाग्छ।
होइन। एउटा चाहिँ यस्तो हो यो,
अनि यसपालि चाहिँ मैले पिएनजीलाई बोलाएर यो अस्ति एउटा सामान्य विवाद पनि आयो, यसको कुरो पनि दर्शकहरूलाई बताइदिउँ, संयोजकले नै भनिसकेपछि त्यसको आधिकारिकता पनि पुष्टि हुन्छ।
हजुर,
त्यो हिसाबले त्यो कार्यक्रम स्रष्टा सम्मानका निमित्त गरेको त्यो पुण्य कर्मलाई जय गीत जय सङ्गीतको साझा अभियानमा छु त त्यो पनि मेरै कार्यक्रम हो, मेरो घरकै कार्यक्रम हो।
एकदम एकदम एकदम
मैले तपाईँहरूले गर्नु सम्मान र मैले गर्नु सम्मानमा केही फरक छैन। तपाईँ सम्मानित हुनु, म सम्मानित हुनु, त्यो एउटै हो। हामी एउटै घर, एका घरका परिवार भएको हुनाले एका घर परिवारभित्रको एउटा भाइले गरेको एउटा कार्यक्रमको होइन, या दाइले गरेको एउटा कार्यक्रमको प्रचार प्रसारको लागि मैले तपाईँलाई बोलाएको।
अवश्य, thank you, एकदम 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 खुसी लाग्यो एकदम,
यहाँ व्यस्त समयको बावजुद पनि आइदिनु भयो र आफ्नो भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। र जति झन्कार संगीत सम्वाद हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। यो अत्यन्तै उत्कृष्ट कार्यक्रम, सुभाषजीलाई स्पेसली धन्यवाद। जति कुराकानी बहस जति गरे पनि जे गरे पनि वास्तवमा तपाईँ हामी नेपाली गीत सङ्गीतको प्रवर्धनको लागि समस्यालाई लागिरहेछौँ। जुन तह र तब्काबाट भए पनि हामी लागिरहेछौँ, आफ्नो पाइ पर्ने ठाउँबाट लागिरहेछौँ।
हजुर
बाँकी बाहिर बसेर कमेन्टभन्दा भित्रै छिरौँ साथीहरूलाई म आग्रह गर्न चाहन्छु, एकचोटि अनुभव लिउँ हामी पनि, कतिको समाजसेवा गर्दा कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ, र काम गर्दा कतिको सजिलो सहज हुन्छ, बोल्दा र काम गर्दा।
हजुर हजुर
त्यसले गर्दा व्यक्तिगत नितान्त आफ्नो व्यक्तिगत पुँजी जम्मा गर्न बस्नुभएका सम्पूर्ण कलाकारितामा लाग्नुभएका साथीहरूलाई एकचोटि थोरै कलाकारितालाई समय अरूका निम्त पनि आउनुहोस्, त्यसपछि अटोमेटिकली हामी साथमै हुन्छौँ, हेर्दै जाउँ, रमाइलो छ जिन्दगी।
अरूका निमित्त पनि Thank you, thank you PNG, thank you PNG.
धन्यवाद, धन्यवाद, धन्यवाद।
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, यो नै जय गीत जय सङ्गीतको मूल मर्म हो। बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको साझा अभियान झन्कार सङ्गीत संवादको आजको श्रृङ्खला यति नै। भोलि फेरि नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षसँगको संवाद लिएर पुनः उपस्थित हुनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग जन। सबै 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 जनहरूको जय होस्, चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस् र ती प्राणी मध्येका पनि नेपाली गीत सङ्गीतसँग जोडिएका सबै सङ्गीतकर्मीहरूको जय जय होस्। जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।